कोशी प्रदेशका मुख्यमन्त्रीको शपथ ग्रहण आज, सानो मन्त्रीमण्डल गठन गर्ने तयारी, एक महिनाभित्रमा विश्वासको मत लिन्छु मुख्यमन्त्री थापा। अभिनेता शाहरुख ताम्राकार रातोपुल स्थित घरमा मृत अवस्थामा भेटिए। कक्षा 11मा दिइने छात्रवृत्तिको विवरण पठाउन महानगरको निर्देशन। ए+ ल्याएर पनि फेल भएको विद्यार्थी 441 जनाको परीक्षा रद्द गरिएको राष्ट्रिय परीक्षा बोर्डको निर्णय। एसीको नतिजा गणितमा सबैभन्दा विद्यार्थीहरू कमजोर, पोहोरको तुलनामा अहिले धेरै नै पास। दलाई लामाको जन्मदिनमा कूटनीतिक पुगेपछि गृहसँग परराष्ट्रले राख्यो चासो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको अर्को आक्रोश, प्रचण्ड भन्दा उनलाई प्रधानमन्त्री बनाउने सांसदमाथि शङ्का लाग्यो, सबै जिउँदा मरेका लासहरू हुन् भन्दै आक्रोशित भए। अभिनेता शाहरुख ताम्राकार कसरी मृत भेटिए यसबारेमा जानकारी स्थानीय तहका जनप्रतिनिधिले आज सिंहदरबार घेराउ गर्ने। प्रतिनिधि सभाको बैठक आज बस्दै अवरोध गर्ने नेकपा एमालेको तयारी। मिटर ब्याज पीडितको समस्या समाधान गर्ने विधेयक पुनः संसदमा आज पेश हुँदै के देला त एमाले ललित निवास जग्गा प्रकरण खोजिँदै फराकिलो कानुनी दायरा। एसी परीक्षाको प्रमाणपत्रमा नाम, थर र जन्ममिति 6 महिनाभित्र सच्याउन सकिने राष्ट्रिय परीक्षा बोर्डको निर्णय। समिट हस्पिटल आफै पर्यो थला, स्थानीय सरकारको कारबाहीका लागि प्रदेशलाई गयो पत्रचार। लुम्बिनी प्रदेश सरकार विस्तारको तयारी, मुख्यमन्त्री जुटे छलफलमा। प्रचण्डलाई भारतले नै प्रधानमन्त्री बनाएको व्यवसायी दुर्गा प्रसाईको ठोकुवा। सरकारमा दिल्लीको आदेश मात्रै सांसदको बहुमत रहेछ, बालेन्द्र शाह। पहिरुवामा यसरी समातिन गोरखपुरकी लेडी लन। मल अभाव हुन नदिन सरकारले प्रभावकारी कदम चालोस्, विष्णु पौडेल। निर्वाचन कानुनको मस्यौदा राजनीतिक वृत्तबाटै विरोध। कोशी प्रदेशको मुख्यमन्त्रीमा उद्धव थापा नियुक्त भएपछि गठबन्धनमा खुसियाली। डडेलधुराबाट सरकारलाई रविको चेतावनी, भ्रष्टाचारका फाइल खोले जस्तो गरेर बन्द नगर्नुहोस्। अब डडेलधुरामा राष्ट्रिय स्वतन्त्र पार्टी उदाउँदै गएको छ। देउवाले अब 84मा नजित्ने ठोकुवा, 84मा हामीलाई 2/3 दिनुहोस्, हामी देश बनाउँछौँ भन्दै आक्रोश भए रवि। आज पनि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले संसदबाटै प्रधानमन्त्रीको राजीनामा माग्ने तयारी। प्रधानमन्त्रीको अभिव्यक्तिलाई अपव्याख्या गरिएको माओवादी सचिवालयको भनाई। एमालेको अवरोधपछि राष्ट्रिय सभाको बैठक हिजो पनि स्थगित। अभिव्यक्तिकै कारण प्रधानमन्त्रीले राजीनामा दिनु पर्दैन, गठबन्धनको निर्णय। र यी 5 प्रदेशमा आज भीषण वर्षाको सम्भावना, सतर्कता रहन सबैलाई आग्रह। यसपटक धेरै हिसाबले परीक्षा नतिजा राम्रो देखियो, अध्यक्ष शर्माको भनाई। यसै नतिजा सार्वजनिक भएदेखि कतै रोदन त कतै खुसियाली। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईहरुलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागो। कोशी प्रदेशका नवनियुक्त मुख्यमन्त्री उद्धव थापाले आज शुक्रबार शपथ लिँदैछन्। मुख्यमन्त्री थापाले प्रदेश प्रमुख परशुराम खापुङसँग पद तथा गोपनीयताको शपथ लिएनछन्। शुक्रबार बिहान 9 बजे मुख्यमन्त्रीले शपथ लिने कार्यक्रम तय भएको छ। शपथ ग्रहण लगत्तै मुख्यमन्त्री उनले केही मन्त्री नियुक्त गर्ने तयारी पनि भइरहेको छ। नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम बिहिबार प्रदेश प्रमुख खापुङले थापालाई मुख्यमन्त्रीमा नियुक्ति गरेका थिए। कोशी प्रदेशका नवनियुक्त मुख्यमन्त्री उद्धव थापाले 30 दिनभित्र विश्वासको मत लिने पनि बताएका छन्। मुख्यमन्त्रीमा नियुक्ति भएपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। उनले सभामुखले वर्तमान सरकार गठनका क्रममा रहेको हस्ताक्षरको विषयमा पनि आउने दिनमा संविधानको व्याख्या मार्फत प्रश्न पार्ने बताए। सभामुखको विषयमा गलत या ठिक भन्ने कुरा संविधानले नै प्रश्न पार्ने बताउँदै तटस्थ सदस्यको नाताले उहाँले समर्थन गर्नुभएको हो। सभामुखलाई विवादमा नपारेको दावी गर्दै सभामुख मात्रै नभएर प्रदेशसभाको सदस्य पनि रहेको उनको भनाइ छ। उनले भने 93 जनामै उहाँ पनि पर्नुहुन्छ। प्रदेशसभाको सदस्यको नाताले उहाँ उहाँले समर्थन गर्नुभएको हो। सभामुखलाई विवादमा तान्नुभयो, अब के उहाँले राजीनामा दिनुहुन्छ भन्ने प्रश्नमा थापाले सभामुखबाट राजीनामा नहुने बताएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाउने सांसदहरूमाथि नै शङ्का लागेको बताएका छन्। बिहिबार सामाजिक सञ्जाल ट्विटर मार्फत बालेन्द्र शाहले दिल्लीको आदेश मान्ने सांसदको बहुमत सरकारमा रहेको बताएका हुन्। हामीलाई प्रचण्डज्यूभन्दा प्रचण्डज्यूलाई प्रधानमन्त्री बनाउने सांसदहरूमाथि शङ्का लाग्यो। दिल्लीको आदेश मान्ने सांसदको बहुमत रहेछ सरकारमा, भारतीय गुलामहरूले नै देश चलाउँदा रहेछन् र म मात्र विरोध मारु र म मात्र अदालतको अवहेलनामा सबैजना मरेका लास हुन्, उनले लेखेका छन्। प्रधानमन्त्री प्रचण्डले एक सार्वजनिक कार्यक्रममा आफू प्रधानमन्त्री बन्न व्यवसायी प्रीतम सिंहले दिल्ली धाएको अभिव्यक्ति दिएसँगै त्यसको चर्को आलोचना भइरहेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसद नै अवरोध गरेर प्रधानमन्त्रीको राजीनामा मागेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। माध्यमिक शिक्षा परीक्षा एससीको प्रमाणपत्रमा विद्यार्थीको नाम, थर र जन्ममिति सच्याउन परेमा अबको 6 महिनाभित्र सच्याउन सकिने राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। उमेर, नाम, जात सच्याउने नियमहरू 2017 अनुसार विद्यार्थीले प्रमाणपत्र पाएको 6 महिनाभित्र प्रमुख जिल्ला अधिकारी सिडिओ समक्ष निवेदन दिनुपर्नेछ। प्राप्त निवेदन अनुसार प्रमुख जिल्ला अधिकारीले फैसला प्रचार र सिफारिस गरेको आधारमा मात्रै बोर्डले नाम, थर र जन्ममिति सच्याउन मिल्छ। यदि 6 महिना ढिला भएको अवस्थामा सिडिओले पनि फैसला पर्चा बनाउन नमिल्ने नियमले उल्लेख गरेको छ। राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाशरण शर्माले भने अहिलेको अवस्थामा प्रमाणपत्र पाएको 6 महिनाभित्र मात्रै सच्याउन सकिने व्यवस्था छ। त्यसैले यदि कसैको सच्याउन पर्ने भए सम्बन्धित प्रमुख जिल्ला अधिकारीको फैसला पर्चा र सिफारिस लिएर आउनुहुन अनुरोध गरिन्छ। यदि कसैले नागरिकता प्रमाणपत्र लिइसकेको र सोही अनुसार सच्याउनु पर्ने भए पनि 6 महिनाभित्रै सच्याउनुको लागि निवेदन दिनुपर्नेछ। उमेर, नाम, जात सच्याउने नियमहरू 2017 अनुसार नागरिकता प्रमाणपत्रमा उमेर, नाम र जात संशोधन गर्न सिडिओले संशोधन गर्नुको आधारहरू समेत उल्लेख गरेर संशोधन भएको थर ठहर्ने गरी निर्णय गरेको भन्ने फैसला पर्चा खडा गरी नियमावली अनुसार परीक्षा नियन्त्रण कार्यालयलाई थर सच्याउनको लागि सिफारिस पठाउनु पर्नेछ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले संसद अवरुद्ध भएको बारे प्रधानमन्त्रीले संसदमा आफ्नो धारणा राखेपछि स्पष्ट हुने बताएका छन्। बिहिबार पार्टी केन्द्रीय कार्यालय सानेपामा भएको जिल्ला सभापतिहरूको भेलापछि पत्रकारसित कुरा गर्दै उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिएको अभिव्यक्तिले सबैलाई अप्ठ्यारो महसुस गरेको बताए। पुस्तक विमोचनका क्रममा प्रचण्डद्वारा अभिव्यक्ति गरेको कुरा प्रधानमन्त्रीको हैसियतले बोल्नु नहुने र शोभनीय नभएको थापाको भनाइ छ। असार 18 गतेको कार्यक्रममा प्रचण्डले आफूलाई प्रधानमन्त्री बनाउन सरदार प्रीतम सिंह पटक पटक दिल्ली गएको बताएका थिए। उनको अभिव्यक्तिको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले लगायतले विरोध गर्दै आइरहेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मिटर ब्याज पीडितलाई न्याय दिनका लागि कानुन व्यवस्था गर्न सरकारले ल्याएको विधेयक संसदमा अगाडि बढ्ने भएको छ। सरकारले अध्यादेश ल्याएर मिटर ब्याज पीडितलाई न्याय दिनका लागि कानुनी व्यवस्था गरेको थियो। उक्त अध्यादेशलाई प्रतिस्थापन गर्न ल्याइएको विधेयक प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट संसदमा दर्ता भएको 60 दिनभित्र पारित नहुँदा कानुनी शून्यता रहेको छ। राष्ट्रिय सभाबाट पारित भएर आएको अध्यादेश प्रतिस्थापन विधेयक मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको ऐन 2080 बुधबार प्रतिनिधि सभाबाट पारित गर्ने प्रयास भएको थियो। बुधबार नै पास गरी प्रमाणीकरणका लागि राष्ट्रिय सभामा पठाएर त्यहाँ सन्देश सुनाई प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पठाउने तयारी भएको थियो। प्रधानमन्त्री दाहालले असार 18 मा दिएको अभिव्यक्तिलाई लिएर प्रमुख प्रतिपक्षी दल एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपा लगायतले संसद अवरुद्ध गरेका थिए। प्रतिपक्षी दलहरूको अवरोधले संसद बैठकको कारवाही अगाडि बढ्न नसकेपछि विधेयक पास हुन सकेको थिएन, जसका कारण मिटर ब्याज बारेमा गरिएका कानुनी व्यवस्थामा रिक्तता आएको थियो। प्रतिनिधि सभाले शुक्रबारको बैठकमा उक्त विधेयकलाई अगाडि बढाउने सम्भावित कार्यसूची सार्वजनिक गरेको छ। मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको ऐन 2080लाई कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले पेश गर्ने दफावार छलफलका लागि प्रस्ताव प्रस्तुत गर्ने र पारित गरियोस् भन्ने प्रस्ताव पेश गर्न सम्बन्धित कार्यसूची सार्वजनिक गरिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सल्यानमा गुडिरहेको बसमा करेन्ट लाग्दा दुईजनाको घटनास्थलमै मृत्यु भएको छ। बिहिबार बिहान 10:30 बजे राप्ती राजमार्ग अन्तर्गत जिल्लाको कपुरकोट गाउँपालिका वडा नम्बर 3 चोरखोला स्थित दाङ तुलसीपुरबाट रोल्पा जाँदै गरेको रा 1 ख 834 नम्बर बसले सडक छेउमा रहेको 33 केवी प्रसारण लाइनको विद्युतको पोल सपोर्टको लागि छेउमा गाडिएको तार स्टेममा छोइँदा करेन्ट लागेर दुईजनाको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सल्यानले जानकारी दिएको छ। मृतक दुईजनाको शनाखत हुन नसकेको जिल्ला प्रहरी कार्यालय सल्यानका सूचना अधिकारी सूचना तथा प्रहरी निरीक्षक गोपाल श्रेष्ठले जानकारी दिए। उनका अनुसार 18-20 जना सवार रहेकोमा दुईजनाको मृत्यु र एकजना गम्भीर घाइते भएका छन्। घाइतेलाई उपचारको लागि कपुरकोट पठाइएको प्रहरीले जनाएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा निर्वाचित हुँदै आएको डडेलधुरा राजनीतिक परिवर्तनका लागि तयार रहेको बताएका छन्। सदरमुकाम अमरगढीमा आज बिहिबार रासोपाले आयोजना गरेको सभालाई सम्बोधन गर्दै लामिछानेले परिवर्तनका लागि डडेलधुरा तयार हुनुको अर्थ रहेको बताए। रविको भाषण सुन्न असारे झरीमा सयौं सर्वसाधारण छाता ओढेर आएका थिए। सर्वसाधारण भिजेको देखेपछि रविले मञ्चको पोडियमबाट नभई भिजेरै सम्बोधन गरेका थिए। डडेलधुराले साइत पार्यो, डडेलधुरामा केही न केही पक्कै छ। घटाल बाबा र उग्रतारा माताको आशीर्वाद लिएर आएको छु, रविले भनेका छन्। काङ्ग्रेस सभापति देउवालाई डडेलधुराले पटक पटक निर्वाचित गरेर प्रधानमन्त्री बनाए पनि उनले देशको पक्षमा निर्णय गर्न नसकेको रविको भनाइ छ। देउवाको आलोचना गर्न म यहाँ आएको होइन, गरिब किसानको छोरो प्रधानमन्त्री बन्न सक्दो रहेछ भनेर उहाँले देखाउनु भयो। रविले भने, अब निर्वाचित भएर जाने व्यक्तिले घर परिवारको मात्र भलो नहेरोस्। नयाँ दल आएपछि पुराना दलले पुरा आफूलाई परिवर्तन गर्लान् भनेको उल्टै नयाँ नयाँ काण्ड सुरु भएको उनको दावी छ। सरकारले भ्रष्टाचारका फाइल खोल्न सुरु गरेको छ। जिस्काउन फाइल खोले जस्तो नहोस्। शरणार्थी प्रकरणमा पनि सरकारले हङ्गा बिङ्गा मात्र काट्यो, जरोलाई जेल पठाउन बाँकी छ। रविले भने, मैले प्रधानमन्त्रीलाई संसदमा सोधेको थिएँ, तपाईँको मुटु जाँच्न चाहन्छु भनेर। मुटु जाँचको रिपोर्ट आएको छैन, रिपोर्ट आउनु पर्यो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय परीक्षा बोर्डले 2079 को माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा भर्खरै सार्वजनिक गरेको छ। आज दिउँसो बसेको बोर्डको बैठकले नतिजा प्रकाशन गर्ने निर्णयको धारामा नतिजा सार्वजनिक गरेको हो। गत चैत्र 17 गतेदेखि 29 गतेसम्म सञ्चालन भएको परीक्षामा 4,85,396 परीक्षार्थी सहभागी थिए, जसमध्ये 22,475 विद्यार्थीले A+ GPA अङ्क ल्याएको परीक्षा नियन्त्रक विष्णुनारायण शर्माले जानकारी दिए, जुन गत वर्षको भन्दा 4.63% रहेको छ। अघिल्लो वर्ष 9,633 विद्यार्थीले A+ ल्याएका थिए। यस्तै जीपीए 3.20 देखि 3.60 सम्म 55,069, 2.80 देखि 3.20 सम्म 72,362, 2.40 देखि 2.80 सम्म 89,331, 200 देखि 2.40 सम्म 1,02,293, 1.60 देखि 2.00 सम्म 88,447, 1.20 देखि 1.60 सम्म 38,770 र 0.80 देखि 1.20 सम्म 2,200 जनाले प्राप्त गरेका छन् अङ्क। कुन कुन वेबसाइटबाट हेर्न सकिन्छ यसबारेमा हामी अन्तिममा जानकारी दिनेछौँ, अन्तिममा हेर्नुहोला। साथै नतिजा लेटर ग्रेडेड निर्देशिका 2072 अनुसार सार्वजनिक भएको छ। बोर्डले त्यस सम्बन्धी निर्णय गत सोमबार गरेको थियो। विक्रमसम्म 2072 को पद्धति अनुसार 90 देखि 100% ल्याउनेलाई A+, 80 देखि 90 भन्दा कम ल्याउनेलाई ए, 70 देखि 80 भन्दा कम ल्याउनेलाई बी प्लस, 60 देखि 70 भन्दा कम ल्याउनेलाई बी, 50 देखि 60 भन्दा कम ल्याउनेलाई सी प्लस, 40 देखि 50 भन्दा कम ल्याउनेलाई सी, 30 देखि 40 भन्दा कम ल्याउनेलाई डी प्लस, 20 देखि 30 भन्दा कम ल्याउनेलाई डी तथा 20 भन्दा कम ल्याउनेलाई ई ग्रेड प्रदान गरिन्छ। नयाँ निर्देशिका 2078 अनुसार सैद्धान्तिक विषयमा विद्यार्थीले अनिवार्य 35% अङ्क ल्याउनुपर्ने व्यवस्था छ। नयाँ पद्धति अनुसार सबै विषयमा 35% भन्दा कम अङ्क ल्याउनेलाई नन ग्रेडमा राख्ने व्यवस्था छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री भएको 6 दिनमा बाचा गरेका थिए, भाषण कम काम धेरै गर्छु, तर 6 महिने कार्यकाल ठिक उल्टो भएको छ, भाषण ज्यादा काम कम। अझ उनी विवादै विवादको भुमरीमा फँसेका छन्। कारण अरू होइन, आफ्नै फुक्का फाल बोलीमा। सोमबारको घटना पनि त्यस्तै बन्न पुगेको छ। व्यवसायी प्रीतम सिंहकी छोरी किरणदीप सिन्धुले लेखेको रोड्स टु the valley पुस्तकको विमोचन गर्न प्रधानमन्त्री प्रचण्ड याकेन्ड यति पुगे सोमबार। प्रीतमको योगदानबारे बखान गर्न पुगेका प्रचण्डले मुख खोले। प्रधानमन्त्री बन्न गरेको गृहकार्य 2072मा प्रचण्डलाई प्रधानमन्त्री बनाउन सिंह सक्रिय रहे। उनले दिल्ली र नेपाल धाए प्रचण्डलाई प्रधानमन्त्री बनाउन। राजनीतिमा पनि रुचि राख्नुहुन्छ। उहाँले एकपटक मलाई प्रधानमन्त्री बनाउन धेरै मेहनत गर्नुभयो, धेरैचोटि दिल्ली जानुभयो, प्रचण्डले हौसिएर भनेका थिए। प्रीतम दिल्ली धाएको अभिव्यक्ति अहिले प्रचण्डका लागि गल्पासो बनेको छ। उनी बुधबार डिफेन्सिभ सुनिएका थिए। बोलेको केही पनि छैन। बोलेको यो पुस्तकमा जसको बारेमा चर्चा छ, उनले अरूका ट्रक र बस चलाउने मात्रै काम गर्दैनन्, पोलिटिक्समा पनि चासो राख्छन् भनेको प्रचण्डले आफ्नै बचाउ गरेका छन्। प्रचण्डको अभिव्यक्तिले कतिपय ब्याक फायर गरिरहेको छ भने प्रमुख प्रतिपक्षी दल नेकपा एमाले उनको प्रधानमन्त्री पदको निरन्तरतामाथि प्रश्न उठाइदिएको छ। प्रधानमन्त्रीले राजनीति र कानुनी आधार गुमाइसक्नुभयो, यो जवाब दिएर मात्रै पूरा हुने विषय होइन। प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ, नभई संसद चल्न सक्दैन। एमालेका सचेतक महेश बर्तौलाले संसदबाटै उफ्रिँदै भने। प्रचण्ड प्रधानमन्त्री भएको 6 महिनापछि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रचण्डको राजीनामालाई बटलाइन बनाएको छ। यसअघि सरकारको चर्को विरोध गर्ने गरेको भए पनि राजीनामा मागेर एमाले सदन अवरोध गरेको थिएन। एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि प्रचण्ड विरुद्ध आक्रामक प्रतिक्रिया दिन थालेका छन्। संसदमाथि संविधानमाथि उहाँले घोर अपमान गर्नुभएको छ। हामीलाई स्पष्टीकरण होइन, राजीनामा चाहिन्छ, ओलीको आक्रोश छ। प्रचण्ड आफ्नै बोलीले फँसेका घटना भने नौलो होइन। भारत भ्रमणका क्रममा उनले जेठ 19मा भारतको उज्जैनमा रहेको महाकालेश्वरमा गोरु वस्त्र लगाएर पूजा गरे। त्यसको बचाउका लागि बोल्दा पनि प्रचण्ड विवादमा फँसेका थिए। कतिपयलाई गेरु वस्त्र लगाएर कमण्डलु लगाएर हिँडे पनि हुन्थ्यो भन्ने लागेको होला, तर म हिँड्नेवाला छैन। यसलाई सांस्कृतिक रूपमा बुझिदिनु पर्यो। धर्मनिरपेक्षतावादी भएको प्रतिक्रिया प्रचण्डले स्वदेश फर्किने बेला जेठ 20मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आफ्नै बचाउ गर्दै अभिव्यक्ति दिएका थिए। उनका विवादित बोलीको श्रृङ्खला प्रधानमन्त्री भएका बेलामा मात्रै आएको भने होइन। शान्तिपूर्ण राजनीतिमा आएदेखि नै प्रचण्ड कुनै न कुनै विवादमा परिरहेका छन्। माओवादी लडाकु सङ्ख्याबारे 2064 पुस शक्तिखोर शिविरमा दिएको अभिव्यक्ति पनि विवादित बनेको थियो। प्रचण्ड प्रधानमन्त्री भएदेखि विवाद विवादमा तानिएका छन् भने नेकपा एमाले, रासोपा, राप्रपाले प्रधानमन्त्री प्रचण्डको तुरुन्तै राजीनामा मागेका छन्, नत्र संसद बैठक नै चल्न नदिने चेतावनी दिएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गायिका समीक्षा अधिकारी आफू अर्को जुनीमा केटा भएर जन्मनु नपरोस्, केटी भएर जन्मनु नपरोस् भन्दै टेलिभिजन सेटमै रोएकी छन्। न्युज 24 टेलिभिजनको कार्यक्रम डट इटकमा अन्तर्वार्ता दिने क्रममा उनले विगतमा भएको दुःखहरू स्मरण गर्दै टेलिभिजन सेटमै रोएकी हुन्। आँसु पुछ्दै भन्छन्, म पनि नारी हुँ, मान्छे हुँ, मेरो पनि मन हुन्छ, अरूलाई जसरी पीडा हुन्छ यस्तै हो मलाई पनि। उनी थप भन्छन्, मलाई मेरो आफन्तहरूले एकछिन पनि एक्लै हुन दिनु भएन, गलत निर्णय लिन्छ कि भनेर मैले रुन बाहेक केही पनि गर्न सक्दिन थिएँ। केटी मान्छे भएर अर्को जन्ममा जन्मन नपाऊँ, उनले भनेकी छन्। उनले अभिनेता पल शाहलाई निराधार आरोप लगाएर मुद्दा नगरेको बरु उनलाई जोगाउनका लागि घटनाका सम्बन्धमा आफू नै दोषी बनेको तर्क दोहोऱ्याएकी छन्। साथै उनले आफ्नो घरको तला पल शाहले भरेको क्षतिपूर्तिबाट थपेको भन्ने निराधार तर्कलाई पनि खारेज गरेकी छन्। 10 लाख क्षतिपूर्तिको निर्णय अदालतले गरेको तर आफूले सो रकम नलिएको पनि उनले स्पष्ट पारेकी छन्। मेरो दाइले दुबईमा दुःख गरेको पैसाले मेरो घरको तला थपिएको हो, तर मम्मीहरूलाई चाहिँ मान्छेहरूले छोरीले पाएको 10 लाखले तला थपेको भनेर टर्चर दिनुहुन्थ्यो। मेरो बुबा आमालाई कति पीडा हुन्थ्यो होला, म उहाँहरूको ठाउँमा पनि सोच्न सक्दिनँ, आफूलाई नै त पीडा हुन्थ्यो नै, उनले भनेकी छन्। त्यसैगरी समीक्षाले अभिनेता पल शाहलाई अहिले पनि राम्रो सुन्दै गरेको र आगामी दिनमा अझै राम्रो प्रगति हुँदै जाओस् भन्दै शुभकामना समेत